उनीहरूले स्थानीय निकायमा चाहिँ राजनीतिक दलका चाहिँ नि तपाईँको चाहिँ नि यी ठेटनाहरूलाई भन्दा बरु स्वतन्त्रले नि काम गर्न सक्दो रहेछन् भन्ने एउटा राम्रो झापड, गतिलो झापड चाहिँ हर्कले काम गर्नुपर्छ, सेक्युरिटी चाहिँदैन, जनताले नि सुरक्षा दिन्छन् भन्ने कुरो चाहिँ हर्कले चाहिँ नि तपाईँको बुझाउन खोज्या हो।
भने यति सुरक्षा दिन्छ।
अब यिनीहरूलाई चाहिँ मान्छेका भाँडा भए पो भेटिएन, यी तिमीहरूका प्रमाण, तिमीहरूका छानबिन समिति, यी यो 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 देशद्रोहीहरूले छानबिन कसले गर्ने सर?
भनेपछि के छानबिन गर्नु नराम्रो हो र?
त्यहाँ मान्छे भए पो छानबिन खुट्टा काट भन्दाखेरि हतार हतार आफ्नो ताने जस्तो म पनि पर्छु कि भनेर नि समितिमा त आफ्नै मान्छे हुन्छन् नि त।
यो त चोरको गर्नु।
अनि सबैलाई क्लिन चिट दिनेको लागि यो शब्द ढ्याङ्ग्रो बजिएको छ। अब चुनावको पनि स्वतन्त्रको जुन काम गराइछ नि त त्यो देखेर
भनेपछि स्वतन्त्रले जित्ने हो कि भन्ने डर भइसक्यो।
डर त हुन्छ नि त, अपराधीहरू त 24।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै प्रखर वक्ता डिल्लीराम खनाललाई। विशेष गरी आज हामी राजनीतिकै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। डिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले त पानी ल्याइसक्नु भयो नि सर, के भन्नुहुन्छ?
होइन, अब एउटा चाहिँ नि किराँतीको बच्चा, फेरि त यहाँ जात भन्छन् कि किराँतलाई, किराँत जात मात्रै नभएर एउटा लामो महान सभ्यता हो है।
सभ्यता,
अब उसँग एउटा जोस छ, जाँगर छ, हिम्मत छ, साहस छ, जनताको समर्थन छ, उसँग दृढ तपाईँको चाहिँ भीष्म प्रतिज्ञा थियो नि त, धरानवासीलाई म काकाको लुट्न दिन्न भनेको थियो। यो अहिले ल्याएको पानी चाहिँ आम्सीको, तर त्यो जुन पाइपबाट पानी झर्दाखेरि धरानवासीहरू चाहिँ तपाईँको जुन उत्साह उमङ्गका साथ चाहिँ त्यहाँ होइन पानीमा रुझेको देखियो है। किनभने तपाईँको हेर्नुहोस् न, 48 सालदेखिका चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ जो जो प्रमुख भयो, उपप्रमुख भयो नि, त्यो सामान्य त पानीको व्यवस्थापन गर्न कति हुँदो रहेछ। त्यसो भए उनीहरूले स्थानीय निकायमा चाहिँ राजनीतिक दलका चाहिँ नि तपाईँको चाहिँ नि यी ठेटनाहरूलाई भन्दा बरु स्वतन्त्रले नि काम गर्न सक्दो रहेछन् भन्ने एउटा राम्रो झापड, गतिलो झापड चाहिँ हर्कले दिया हो।
भने यति छोटो समयमा गर्दा त हुने रहेछ नि त सर विकास, छैन?
हुन्छ नि गर्दा, यो त गर्दै नगरेर पो बिग्रिया त, भएकालाई नि सिद्ध्याइदिनु पऱ्यो नि त कुलङ्गारहरू। मैले त्यसै चाहिँ राजनीतिक कर्मी होइनन् यिनीहरू, अपराधीहरूको ग्याङ हो भनेर मैले त्यसै भनेको छु त।
अरू चाहिँ ठालु पल्टेर,
यो त हर्कले चाहिँ पुष्टि गरेन हर्कको कामले। ल भन्नुहोस् त, पत्याउँछन् अब होइन, अझै ल्याउन बाँकी छ, त्यति पानीले धरान नगरलाई पुग्दैन त, मलाई थाहा छ धरानको भूगोलको बारेमा।
तर धेरैले पत्याएको थिएन, तर पानी ल्याइसक्नु भयो उहाँले। अझै ल्याउनै बाँकी छ, ल्याउँछ अझै।
होइन ल्याउँछ त हर्कले, ल्याउँछ नि, उसले नल्याएर कसले ल्याउँछ ल भन्नुहोस् त।
हजुर, उहाँले आज एउटा स्ट्याटस लेख्नु भएको थियो कि को भिआइपी को भिभिआइपी किन चाहियो सेक्युरिटी? खै मलाई त कोही सेक्युरिटी चाहिएको छैन, कोही मलाई आसेपासे पनि मलाई चाहिएको छैन, म आफै काम गरिरहेको छु भन्नुभएको छ।
होइन, अनि यो चाहिँ के छ भने ऊ चाहिँ एउटा इमान्दार तरिकाले काममा समर्पित भएको मेयर होइन, जनतासँग रुझेको छ, ऊ जनतासँग भिजेको छ, उसले चाहिँ धरातल बुझेको छ, कहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने, धरान चप्पा चप्पा उसलाई थाहा छ कि है।
के भन्नुहुन्छ यो भनाइमा तपाईँ चाहिँ?
त्यसो भए हुनाले अब जसले चाहिँ नि तपाईँको चाहिँ नि देश र जनताप्रति जुन अपराध गरेका छन् नि अपराधीहरूले, ती अपराधीहरूलाई लक्षित गरेर होइन उनको त्यो अभिव्यक्ति आएको हो है। त्यसो भए उनीहरूले काम गर्नुपर्छ, सेक्युरिटी चाहिँदैन, जनताले नि सुरक्षा दिन्छन् भन्ने कुरो चाहिँ हर्कले चाहिँ नि तपाईँको बुझाउन खोज्या हो।
सुरक्षा दिन्छ।
अब यिनीहरूलाई चाहिँ मान्छेका भाँडा भए पो बुझ्छन्
तर कतिले के बुझाइछ भने चाइनाको एक नेता जनकङ्ग्रेसका अध्यक्ष उहाँ आउनु भएको थियो होइन, उहाँले गर्दा पनि राजधानीका केही सडकहरू केही समयको लागि चाहिँ अवरुद्ध अथवा केही समस्या आएको थियो, ट्राफिक जाम भएको थियो, यसलाई लक्षित गरेको हो कि भन्ने पनि कसैको बुझाइरह्यो।
लि होइन, उनलाई यतातिर सोच्ने फुर्सदै थिएन। मात्रै के हो भन्दाखेरि अब ली त चाहिँ तपाईँको चाहिँ नि भिभिआइपी नै हो होइन, अब चिनिया तपाईँको चाहिँ कङ्ग्रेसको पनि अध्यक्ष भन्ने जोक होइन नि त।
हो हो
फेरि यहाँ फेरि अलिकति यो ठाउँ पनि संवेदनशील क्षेत्र छ नि त, राजधानी नै।
हो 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 हो
तपाईँको कतिपय ठाउँमा फ्री तिब्बत मुभमेन्टका चाहिँ नि क्याम्पहरू छन् यहाँ, जो पश्चिमा जगतले लगानी गरेका छन्। कथम कदाचित आजको चाहिँ नि सुरक्षा जुन थियो नि यो तैनात नगरेको थियो र कहीँबाट फुत्केर एउटा चाहिँ नि शरणार्थीले होइन चीन विरुद्धमा चाहिँ गतिविधिमा संलग्न जुन हुन्छ नि कुनै पनि व्यक्तिले एउटा कालो झन्डा मात्रै देखाइदिएको थियो भने हेर्नुहोस् त, त्यसो भए हुनाले यो विषयमा त हर्कले चाहिँ नि त्यो बोलो जस्तो मलाई लाग्दैन होइन।
नेपालको बेइज्जत।
उनले चाहिँ बोल्दाखेरि यी अपराधीहरूको चाहिँ जुन छ नि एउटै चाहिँ तपाईँको अपराधीलाई यो 100-150 चाहिँ फौजले सेक्युरिटी दिएर हिँडेको जुन छ नि हो त्यसलाई लक्षित गरेर बोलेको हुनुपर्छ, त्यो दायाँ बायाँ अरू होइन।
ए भनेपछि जसले गल्ती गर्छ उसलाई चाहिँ सेक्युरिटी थ्रेट हुन्छ, उसलाई डर हुन्छ, त्यस कारण सेक्युरिटी चाहिन्छ भन्ने तपाईँको भनाइरह्यो।
सेक्युरिटी चाहिन्छ हो नि। तपाईँ कहीँ हिँड्नुहुन्छ नि त, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले सेक्युरिटी गार्ड लिएर हिँड्नु परेको छ?
छैन नि।
तपाईँले कसको के खाइदिएको छ होइन, के अपराध गरेको छ? ए म पनि हिँड्छु, एक्लै हिँडेको हुन्छ नि, मलाई सेक्युरिटी गार्ड चाहिएको छ र मैले के अपराध गरेको छु? त्यसो भए उनीहरूलाई ढुक्कले हिँडौँ, अपराध नगरौँ, ढुक्कले हिँडौँ, त्यो हो कुरो।
ढुक्कले हिँडौँ। हजुर, अहिले नेपालको राजनीतिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जो हुनुहुन्छ उहाँको अहिले बयान सकिएको छ, तर यो इन्क्वायरीकै बिचमा उहाँले अरू धेरैलाई मुछिएको जस्तो पनि पाइयो।
हजुर हजुर,
के छ तपाईँको यसमा भनाइ चाहिँ?
यस्तो छ सर। अब अहिले यहाँ कुरो के उठ्दैछ भनेदेखि नि यी अपराधीहरू हेर्नुहोस् त है, वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ अपराधीहरूलाई। त्यसको चाहिँ ज्वलन्त उदाहरण अहिले यहाँ के भन्न थालेका छन्, आवाज के उठ्न थालेछ यी अपराधीहरूको थाहा छ? चोलेन्द्रले जसको नाम पोलेका छन् उनीहरूको बारेमा पनि अब छानबिन हुनुपर्छ भनेका छन्। ए गर्छौ छानबिन, तिमीहरूका छानबिन 2046 साल पछाडिदेखि तिमीहरूले जुन जुन आयोग बनाऊ, जुन जुन छानबिन होइन समिति गठन गर्यौ, जे जे गर्यौ, कुन प्रतिवेदन तिमीहरूले चाहिँ कार्यान्वयन गर्यौ र यो छानबिन गर्नु भनेको अपराधीहरूलाई संरक्षण गर्नका लागि चाहिँ छानबिन समिति गठन गर्नुपर्छ र बयानमा बोलाउनुपर्छ भन्ने कुराहरू गरेका छन्। यी अपराधीहरूले त्यहाँ समिति बनाइसके पछाडि चोख्याउने, जसरी जनार्दन शर्मा प्रभाकरलाई यिनीहरूले चाहिँ त्यो जुन समिति थियो नि, समितिले त के चोख्यायो नि त, प्रमाणै भेटिएन।
चोख्याइयो।
ए तिमीहरूका प्रमाण, तिमीहरूका छानबिन समिति, ए यो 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 देशद्रोहीहरूले छानबिन कसले गर्ने सर?
भनेपछि के छानबिन गर्नु नराम्रो हो र?
त्यहाँ मान्छे भए पो छानबिन गर्नु। गिद्ध स्याल र बुवासाहरूले छानबिन गरेको होइन तपाईँको छ र?
भनेपछि छानबिन समितिसँग तपाईँको विश्वास छैन।
तपाईँलाई विश्वास लाग्छ? ल मलाई भन्नु, मैले भने त तपाईँलाई 46 सालको तथाकथित परिवर्तन पश्चात यिनीहरूले त धेरै आयोग गठन गरे नि त। ल कुन चाहिँ आयोगको प्रतिवेदन कहाँनिर चाहिँ कार्यान्वयन भयो यो एउटा त भनिदिनुहोस् मलाई, कहाँ छ त? त्यसो भए हुनाले समिति बनाउने, आयोग बनाउने अनि फेरि पैसा स्वाहा पार्ने होइन। यसै त चाहिँ तपाईँको चाहिँ जनताका ऋण टाउकामा चाहिँ थाप्लामा 1 लाखको चाहिँ हाराहारीमा ऋण पुग्न आँट्दैछ, अरू फेरि अब थप्न खोज्दैछन् भनिसके पछाडि
भनेपछि के यो छानबिन गर्नुपर्छ भनेर चाहिँ के झारो टार्न खोजिएको हो?
यो त चोरको खुट्टा काट भन्दाखेरि हतार हतार आफ्नो ताने जस्तो म पनि पर्छु कि भनेर नि समितिमा त आफ्नै मान्छे हुन्छन् नि त, अनि सबैलाई क्लिन चिट दिनेको लागि यो शब्द बाण प्रयोग गरेका हुन् उनीहरूले। यी अपराधी, यी आततायीहरूसँग नेपाली जनता जोगिनुपर्छ।
भनेपछि के
छानबिन भनेको त नि अब जनस्तरबाट हुन्छ, बिस्तारै हेर्दै जाऊ न।
तर साँच्चीकै उहाँहरूले जो जो नाम उहाँले बोल्नु भएको छ उहाँले गल्ती गरेको रहेछ भने त के उहाँलाई चोखिने छुट छ र?
छुट किन हुँदैन यो व्यवस्थामा? त्यही छुट गराउनका लागि त समितिको त यहाँ
तर तपाईँहरू जस्तोले किन खबरदारी गर्नुहुन्न?
गरिरहेका छौँ त। यी तपाईँले सोध्नुभयो, मैले भने नि त, होइन र?
खै त अनि?
के गर्नु मैले? म चाहिँ बन्दुक बोकेर चाहिँ भुटुटुटु गर्दै 17,000का ठाउँमा 34,000 मार्न सक्दिनँ, किनभने नेपाली जनता, हामी यो देश नेपाल हो, हामी सबै चाहिँ जुनसुकै जात जातिको भाषाभाषी जुनसुकै भूगोलको भए पनि हामी चाहिँ नेपाली हौँ र हरेक नेपालीले सम्मानपूर्वक यो चाहिँ धरतीमा बाँच्ने चाहिँ अवसर पाउनुपर्छ र राज्यले चाहिँ त्यहाँ त्यसको प्रत्याभूति गर्नुपर्छ भनेर त मैले बारम्बार बोलेकै छु त, होइन र? मैले कि मेरो थोरै मेरो व्यक्तिगत चाहिँ स्वार्थका लागि बोलेको छु कहीँ कतै? मैले आम नेपाली जनताको चाहिँ चासो र चिन्ताको विषयलाई लिएर चाहिँ मैले सम्बोधन गरे मात्रै हो,
ए भनेपछि अब छानबिन समिति गठन गर्ने अथवा अझै छानबिन गर्ने भन्नेको मतलब चाहिँ जनताको आँखामा छारो हाल्नु अथवा चुनावको मुखैमा चाहिँ जनतालाई अल्मलाउने काम गरेको भन्ने तपाईँको ठहर।
त्यति नै हो। त्योदेखि बाहिर रसोदिनका सोध्दै नसोधौँ तपाईँ हामीले। ल भन्नु न, कसलाई छानबिन गर्ने? जस्तो माधव नेपाल, बाबुराम भट्टराई जुन छन् नि बालुवाटार प्रसङ्गमा, अनि तपाईँको चाहिँ सर्वोच्च अदालत प्रकरणमा फेरि विष्णु पौडेल ती जोडिन्छन्, केपी ओली ती जोडिन्छन्, कसलाई गर्नुहुन्छ छानबिन तपाईँ? अनि छानबिन गर्ने समितिमा कसका मान्छे? यिनै देउवाका मान्छे छन्, यिनै माकुनेका, यिनै प्रचण्डका, यिनै चाहिँ तपाईँको चाहिँ बाबुरामका, अनि सबै मान्छे यिनीहरू ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ नियुक्ति गरेर राखेपछि अनि उनीहरूले चाहिँ ए ओली चाहिँ ठिक, माकुने चाहिँ खराब, अथवा बाबुराम ठिक प्रचण्ड खराब भन्ने हुन्छ? बाबुरामले त तपाईँको चाहिँ सिधै क्याटेगोरी 32 अर्ब रुपियाँ चाहिँ प्रचण्डले घोटाला गरेका छन् भनेर अभिव्यक्ति दिएको हो कि होइन? यिनैले चाहिँ भ्रष्टाचार गरे, यो भ्रष्टाचारीको चाहिँ पार्टीमा म बस्न सक्दिनँ भनेर चाहिँ अलगेर गएको हो कि होइन? त्यही पार्टीमा किन आए त यिनीहरू? ल भन्नुहोस् त।
तर सत्य तथ्य बाहिर आयो भने त उहाँहरू पनि जनताको कठाघारामा त आउनुहुन्छ नि।
त जनता पो जागरुक हुनुपर्छ त, जनता नै नामर्द जस्तो भएर चाहिँ सुतेपछि के हुन्छ भने कि।
हजुर।
त्यसो भए हुनाले यो छानबिन आयो यतातिर नजाउँ हामी। यी सबै चाहिँ तपाईँको लुटेराहरू, जस्तो एउटा तपाईँलाई उदाहरण दिन्छु। अब निर्वाचन आयोगले 1 गते भनेर सदनको चाहिँ म्याद तोकिदियो होइन। अब के भन्छन् काङ्ग्रेसका पनि, ए तेरिका फलानाले गर्दा यहाँ चाहिँ सदनको चाहिँ म्यादै घटो भन्छन्। यता चाहिँ एमालेका सचेतक पनि के भन्छन् चाहिँ विष्णु भट्टराई कि के भट्टराई अरे खोटाङतिरका, अब उनी पनि के भन्छन्, अब यो चाहिँ यो भएन यो भन्छन्। हँसुर्ने बेला त सबै चाहिँ काङ्ग्रेस एमाले भन्ने सबै एकै ठाउँमा आउँदो रहेछन् नि त।
ए भनेपछि तपाईँको छानबिन समिति गठन गर्नु गलत हो।
ए जरुरी नै छैन भने क्या, छानबिन चाहिँ जनस्तरबाट हुन्छ भनेर आएको छु मैले। छाला जनताले कुन दिन तार्छन् कि अनि मात्र बल्ल यिनीहरू चाहिँ सपनाबाट बिउजिन्छन् कि
हजुर। जस्तै अहिले यो चुनावी माहौल तताउनको लागि अथवा चुनाव चाहिँ आफू सापेक्ष बनाउनको लागि यो खेल खेलिरहेको पो हो कि भन्ने पनि एक प्रकारको शङ्का गर्न सकिन्छ। तपाईँलाई के लाग्छ?
चुनावै हुन्छ हुँदैन भन्ने डर भइसक्यो यिनीहरूलाई।
तर घोषणा भइसक्यो नि त।
अब घोषणा त पहिले पनि भएको थियो कि होइन, पहिले पनि भएको थियो, भएको थिएनन् होइन। तर एउटा कुरो के हो भने हेर्नुहोस् त, अहिले चाहिँ तपाईँको चाहिँ छिनछिनमा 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 बैठकै बैठक बैठकै बैठक बैठकै बैठक राखेका छन् बालुवाटारमा, किनभने सत्ता गठबन्धनका दल फुत्केलान् कि भन्ने चाहिँ तपाईँलाई देउवालाई डर छ, अवस्था त्यो छ नि त। भनेपछि यिनीहरूले चाहिँ खालि सत्ता सत्ता सत्ता, यिनीहरू देश जनता कहिले सोचे, कहिल्यै सोचे? अनि यिनीहरूका समितिले के ख्यास्छ अरे?
भनेपछि त अहिलेका राजनीतिक दलहरू जति पनि जे जे जो जो हुनुहुन्छ उहाँहरूको ठ्याक्कै हेर्दा त तपाईँको देश र जनताभन्दा त पार्टी ठुलो रहेछ नि त उहाँहरूको सोचाइमा, उहाँहरूको चाहिँ दिमागमा चाहिँ त्यो रहेछ नि त होइन?
अनि मैले बारम्बार भनेकै यही हो त, यी हरामखोरहरूले नि जति समय चाहिँ आफ्नो दल र सत्तातिर ध्यान दिन्छन् नि, निष्ठा राख्छन् नि, त्यसको चाहिँ जम्मा जम्मी 1% मात्रै देश र जनताप्रति निष्ठा राखिदिए भयो नि तपाईँ हामीले यसरी दुःख पाउनु पर्छ।
अहिले कायापलट हुन्थ्यो।
हेर्नुहोस् त, यिनीहरू त मनमा ढ्याङ्ग्रो बजिएको छ अब चुनावको पनि, स्वतन्त्रको जुन काम गराइछ नि त त्यो देखेर
भनेपछि स्वतन्त्रले जित्ने हो कि भन्ने डर भइसक्यो।
है डर त हुन्छ नि त, अपराधीहरू त 24 घन्टा डरै डर। त्यही भएर सुत्दाखेरि पनि स्लिपिङ ट्याब्लेट नखाइ निन्द्रै लाग्दैन
तर अहिले जति पनि मेयर हर्क साम्पाङ र बालेन शाहको कामलाई हेर्ने हो भने त राजनीतिक दलबाट आएका प्रतिनिधि भन्दा यी स्वतन्त्रहरूले चाहिँ काम गर्दा रहेछ नि त होइन? कसैको डर मान्नु नपर्ने, कसैको धम्की खानु नपर्ने।
हो नि। त्यही भएर चाहिँ दल मुलुकमा बहुदल अभाव सिद्ध भयो भनेर त्यसै राजा महेन्द्रले 2017 साल पुस 1 गतेको चाहिँ त्यो ऐतिहासिक कदम उठाउनुपर्छ। राम्रो गरिदिए भए चाहिँ नि ल है भनेर चाहिँ राजाले त चाहिँ नि होइन यसो हेर्ने हो नि त, अभिभावकीय चाहिँ जिम्मेवारी मात्रै वहन गर्नु पर्थ्यो नि त। तर त्यहाँ त के भइदियो भनेदेखि अभिभावकीय भूमिका त छँदैछ, कार्यकारी भूमिका पनि निर्वाह गर्नुपर्ने अवस्था आयो। कसले गर्दा भन्दा यिनै दलका दलालहरूको कारणले गर्दाखेरि।
ए
अनि अहिले तिनै राजा महेन्द्रलाई चाहिँ नि यिनीहरू चाहिँ होइन गाली गर्छन् नि अपराधीहरू, जसले चाहिँ मुलुकलाई चाहिँ पुनर्निर्माण गर्यो। अनि जनता पनि फेरि यस्तै देशद्रोहीका पछाडि लागेका छन्। दुःख त पाउनु ठिकै भयो मङ्गलै आफ्नै ढङ्गले भन्छन् नि, जनतालाई पनि अझै पुगेको छैन। अझै केही समय चाहिँ नि नेपाली जनताले दुःख पाउनुपर्छ, दुःख यति पाउनुपर्छ नि सबैले हेर्ने नि फेरि जसले चाहिँ देशद्रोहीका चाहिँ नि होइन पछाडि गएर यसो पाइएला कि केही झर्ला कि आची चाटौला भनेर चाहिँ नि लाग्नेहरूले चाहिँ दुःख पाउनुपर्छ।
जस्तै अहिले मेयर बालेन शाहले चाहिँ जति पनि काम गरिरहनु भएको छ होइन, यो उहाँको कामदेखि त धेरैजना खुसी देखिन्छन्, तर कतिको त आँसु आयो भन्ने पनि पो छ त सर, तपाईँको विषयमा के छ?
यस्तो छ सर, बालेनको विषयमा आज म केही पनि बोल्दिनँ, किनभनेदेखि मैले चाहिँ नि होइन त्यो हिसाब किताब म निकाल्दैछु, सम्बन्धित निकायबाट चाहिँ नि अब चाहियो नि त। तपाईँलाई फेरि प्रश्न थाहा छैन, म चाहिँ नि मसँग कुनै आधार प्रमाण दस्तावेज होइन म बोल्दिनँ।
नभइकन।
त्यसो भए हुनाले अहिले बालेनको विषयमा स्टप गरौँ
ओके, जस्तै चुनावको मुखैमा आएर चुनावलाई लक्षित गरेर विदेशी ऋण पनि ल्याउँदैछ अरे भन्ने चाहिँ विभिन्न सञ्चार माध्यमबाट चाहिँ थाहा हुन आयो।
हो। फेरि सानोतिनो होइन, 25 अर्ब 35 अर्ब यस्ता यस्ता छन्। अब त्यो पनि कसै कसैलाई त डलरै पो चाहियो अरे,
हजुर। अनि यो ऋण लिएर चाहिँ खास गर्छन् चाहिँ के, कहाँ लगानी गर्छन् सर? तपाईँले केही थाहा पाउनु भएको छ
किन थाहा नहुनु?
कहाँ गर्छन् लगानी?
सुन्नुहोस्, मुख्य कुरो के हुन्छ भने जस्तो एडिबीले मानिलिउँ नेपाललाई चाहिँ 35 अर्ब डलर लोन दिने भयो, त्यहाँ के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ बाहिर देशमा भ्रष्टाचार हुँदैन भन्छन् नि, ठाउँ अनुसारको हुन्छ। अब उनीहरूकै चाहिँ यहाँ एजेन्टहरूलाई चाहिँ अर्थमन्त्री राखिएको हुन्छ, प्रधानमन्त्री उनीहरूकै एजेन्ट हुन्छन् होइन। त्यो के त्यहाँ चाहिँ हुन्छ तय भनेदेखि बार्गेनिङ पोइन्ट कि 35 अर्ब डलरमा कुत्ता तैँले यहाँ सिग्नेचर गर, तर तैँले पाउँछ जम्मा 15 अर्ब डलर है। भनेपछि त उनीहरूले त अब के हुन्छ भने 15 अर्ब नगर न 20 अर्ब, ए 20 अर्ब 10 अर्ब मानिराखेको छ त त्यहाँ नि नाइजेरियाकोले, उता पठाइदिन्थ्यो नि फेरि यो पैसा, होइन नि मालिक प्रभु हुन्छ हुन्छ त्यति बेला साइन गर्छु।
ओहो।
अनि त्यो हेर्नुहोस् है 35 अर्ब डलरको हिसाबमा भनिदिएँ तपाईँलाई, 20 अर्ब त्यो दिनेले नि उतै राख्छ, अनि जुन 15 अर्ब आउँछ त्यसको चाहिँ नि तपाईँको चाहिँ नि घटीमा 10% खायो भने पनि तपाईँको चाहिँ 1.5 अर्ब भुस्या कुकुरले चाटो ल्याप्पै। अनि त्यस पछाडि चाहिँ त्यो कुन प्रयोजनको लागि भने हुन्छ नि, त्यसको लागि उनीहरूकै प्राविधिकहरू आउँछन्, उनीहरूकै चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्ट आउँछन्, कुरो बुझ्नु भएन? सब सिइओ उनीहरूकै, म्यानेजर उनीहरूकै, सबै चाहिँ ताला चाबी उनीहरूको हातमा हुन्छ। अनि त्यस पछाडि उनीहरूको सेवा सुविधा कटाएर अनि बाँकी रहेको पैसा कति हुन्छ होइन भन्दाखेरि चाहिँ नि दलको चाहिँ नि हैसियत अनुसार चाहिँ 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 भन्ने अनि गर्दै चाहिँ तपाईँको चाहिँ टेबलमा आफ्नो भाग चाहिँ लिएर जाने हो। अनि तल पुग्दाखेरि जनताको हातमा के हो?
सुन्ने
छैन। त्यही हो,
त्यही हो।
प्रष्ट कुरो त्यही हो।
हजुर, भनेपछि अब
अनि त्यहाँबाट भाग पाउनेहरूले अलिअलि त्यो गाउँ गएको बेलामा ल है अलिअलि चाहिँ यसो 200-500 हजार रुपियाँ दिनु गाउँलेलाई भन्ने हो भने यसो भेला पार्ने, मालासाला फेरि यहीँबाट लिएर जाने हेलिकप्टरमा राखेर, जस्तो 250 किलोको माला अरे कुकुर तिहार त होइन क्या अरे होइन, राम्रो काम गरेर त जनस्तरबाटै लगाइदिन्छन् नि जनताले चाहिँ तपाईँको चाहिँ सन्तुष्टि भएर आफ्नो नेतालाई एउटा चाहिँ सयपत्री फुलको थुङ्गो दिनु र नि त्यो नौटङ्की गरेर 250 किलोको 500 किलोको माला लाउनु जस्तो धिक्कार त केही पनि होइन।
भनेपछि त जति विदेशी ऋणहरू आउँछन् ती सबै जनताको थाप्लोमा
सबै सबै ए जनता जनता बोकाइदिने, अनि उनीहरू चाहिँ ल्याप्प ल्याप्प कुत्ताले चाटे जस्तो हुन्छ नि आच्छे।
बगाइदिने। हजुर, फेरि त्यो ऋण बढाउनलाई यहाँ चाहिँ जनतामा कर बढाइदिने, करबाट चाहिँ
होइन कर त बढाउने आफ्नो ठाउँ छँदैछ छँदैछ, अनि तपाईँको चाहिँ के गरे अनि त्यो ऋणको ब्याज त हुन्छ नि फेरि, त्यो ब्याज तिर्नको लागि फेरि ऋणै लिने, अनि ऋणको फेरि शर्त के 50 अर्ब चाहियो।
ऋण लिने,
अब हेर्नुहोस् है 50 अर्ब डलर चाहियो, के भन्छ ए कुत्ता 50 लिएको यहाँ साइन गर, पाउँछस् 20 अर्ब मात्रै।
सबै तिर्नलाई, उता तिर्नलाई
त्यही हो खेलो, त्यही हो। त्यही र त तपाईँको बजेट भन्दा पनि तपाईँले हामीलाई वैदेशिक ऋण चाहिँ तपाईँको चाहिँ के भन्छ धेर भयो, कहाँ गयो यो ऋण, कहाँ चुइयो भन्दा चुइने चाहिँ यही हो, प्रश्न कुरो यही नै हो।
धेर भयो। भनेपछि हजुर, अहिलेको नेपालको राजनीति भद्रगोल भयो,
राजनीति मात्र हरेक क्षेत्र कुन चाहिँ सङ्लो छ भनिदिनुहोस् न।
भद्रगोल। हस्, यहाँलाई धेरै धन्यवाद। Thank you sir.
धन्यवाद सर यहाँलाई पनि।